पश्चिम नेपाल डिजिटल पत्रिकाको फेसबुक पेज र गणेश युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म गणेश साई। दैलेख जिल्ला आठबीस नगरपालिका वार्ड नम्बर 4 र अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिका वार्ड नम्बर 9 कालेगाडालाई जोड्ने पुलका मेन लडाहरू नै चुड्डिँदा 13वटा खच्चर घाइते भएका थिए। 13वटा खच्चरमध्ये 11वटाको सकुशल उद्धार भएको छ भने दुईटाको उद्धारको क्रममा मृत्यु भएको छ। बाँकी यो भिडियो रिपोर्टबाट।
जो भए पनि यो मान्छे कहाँको बिचरा, यो पुरस्कारै दिने जस्तो मान्छे हो यार।
हो, साहसी हो कि मान्छे।
मुटुवालै हो यो। नाइ मुटुवालो हो यो। एको जात क्या? ए? ए
तल अडिको भाइ, तल अडिको
के अडिको?
राम्रोसँग राम्रोसँग उ गर।
ए समात्ने मान्छे पनि बेटर राखे यार तिमीलाई यार अलिअलि। यो त तल खस्यो भने साटै रहन्छ, केही रहन्न, केही रहन्न।
बढ्बिन्छ सिधै बढ्ने।
यसलाई कहाँ डोरी लाएर तल नपुग्ने किसिमको बनाउनु
65 सालबाट काम गरिरहेको छन्। हुनु पनि हो त यार।
नसकेर पछि माओवादी सुमनको बाउले 44 लाख फाइदा गरे। यो 44 लाख रुपियाँ फाइदा गरे, 44 लाख रुपियाँ फाइदा गरे।
पुल त टावर सिस्टमै ठिकै जति बन्यो भने भागमा पुल भए जान्न नि फेरि यो यसरी टावरले अट्काइहाल्छ। त्यो सपोर्टले माथिकोले सपोर्ट दिन्छ।
यसको यो स्टेट राख्ने लडो पहिले छुट्या रहेछ मसिनो, पुलको त्यो मसिनो छ नि,
यो मान्छे अनुभवी होला अझ भए पनि, यसले काम अरिया मान्छे हो यो सही साहब।
यसले यस्ता एक्सिडेन्ट धेरै गरेको हो।
पहिला सुँगुरकालमा त्यसले लडाइँ जित्यो भने पोस्ट पऱ्यो।
सबभन्दा अप्ठ्यारो यसलाई भएको
कहाँ अट्कियो त?
जालीमा अड्क्या त अनि त्यसै उताबाट काट्नु पऱ्यो भने जस्तो थोडी छ यार, काट्न पनि कम सकिन्छ यार।
भनेर त सजिलो बाँच्नु
बड्डाइ जा होइन, उतापट्टि गयो उताबाट अड्किया रहेछ, खुट्टा उता गएर रहेछ।
मोटो डन्डी काट्नुपर्ने भयो क्या थाहा भइगयो। तल आइसकेको थियो त बाँचे सोचे होला। यहाँ उद्धार कार्य भइरहेको छ यतिखेर। हाम्रो सही साहब हुनुहुन्छ, सही साहबको नाम चाहिँ ठ्याक्कै थाहा भएन। र डापाबाट पनि सशस्त्रको टिम चाहिँ हिँड्यो भन्ने कुरा जानकारी प्राप्त भएको छ यतिखेर। हेलो, यसको यार घाँटी उता बाँध्न सकिन्थ्यो कि? यो
गर्दैन,
कहाँ मर्छ
ऊ नाउ गए ठाउँ गइसक्यो ऊ सिधै। यसले अलरेडी थाहा पाएको छ कि मलाई बचाउने भन्ने।
मान्छे? यसरी पढाएमा
त्यो बच्छ सोचे होला होइन अरूले त आखिर।
तिनटाको उद्धार कार्य, तिनटाको उद्धार भइसक्यो भने म पनि।
काटिदिन्छु, काट्न के छ र एकदम काट्न मजाले, तर काट्ने साधन चाहियो क्या। अझ यो छोटो भइगयो क्या काट्ने साधन, अर्को लामो वाला हुन्छ नि बोटा काट्ने वाला, पेट पेट काट्ने वाला क्या। कस्तो कुरा बिहान 9 बजेबाट तिनीहरू पुरा पुगेका छन् सास सास। हेर अब त्यो बिमा छ नि, बिमा भन्ने स्टिकर हुन्छ कानमा, घाँटीमा, खुट्टामा जहाँ पनि हान्न सक्छ बिमा।
कानमा
तर यार यत्रा खच्चर बनाउने मान्छे त लोट्यो भने मैले फाइदा हुन्छ नि, हो कि कति पर्छ यार बिमा? पशुले बिमा त्यस लगभग सस्तैमा गरिदिन्छ नि पशु बिमा त। वर्षमा 5-10, 10, 15 तिर्न के छ भने क्या।
वर्षमा वर्ष 5-10 हजार पर्दैन।
अनि
ए बढीमा 1000-1200 भन्दा माथि लाग्दैन एउटाको।
एउटा खच्चरको सबैको, एउटाको नै मैले सबै कुरा अरे कि 9-10 हजार पर्ला भन्न खोजेको कि सबैको।
अब 9-10 हजार होला।
गयो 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 के भयो?
घाँटीतिर हेर्नु त सर, त्यसको घाँटीतिर अगाडि अगाडि।
जो भयो भने फिजिकली अब सुरक्षित भइगयो क्या त्यो बचिसक्यो, अब सुरक्षित हो त्यो। आफूलाई पनि कम त तनाव यार, त्यो यार दुई हात छोडिकन काट्नु पर्दो छ।
1000 काट्न मिल्दैन।
तेरी आमा
पार पार न यता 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 गर्नु ठिक हो।
ओए नाउ पल्टा, नाउ पल्ट्यो, नाउ पल्ट्यो, नाउ पल्ट्यो। ए काटी साटी जान्दै यार, अर्का बनाउला यार।
उतार त ठिकै हुन्छ।
ढाबाको टोली, सशस्त्र टोली पनि पुगिसकेको छ उद्धार टोली।
यो उठाउँछन्।
पुलिसले उद्धार गरिरहेको छ र यहाँ सशस्त्र टोली पनि आइसकेको छ। यस्तो अवस्थामा छन्। अरू चाहिँ तल खसालिसक्यो, दुईवटाको मृत्यु भइसक्यो भने तिनवटाको उद्धार भइरहेको छ। स्थानीय यस्तो छन्।
फेरि म यसरी आउँछु नि आउने बेला।
हेलो, ए फल्याक हाल्नु, फल्याक फल्याक, ए फल्याक हाल्नु है फल्याक। त्यसले धेरै सास फेऱ्यो होला। सजिलो भयो। यहाँ तलबाट यस्तो तान्न आएको युएसडिपी के अरे तपाईँको के यो पशु विभाग अछाम र दैलेखका कर्मचारीहरू पनि आइसकेका छन् पशुको उपचारको लागि। दैलेख अछाम आइपिएफको टोली पनि आइसकेको छ है। 156 नेतृत्वमा छ यहाँ आइपिएफको टोली पनि आइसकेको छ। त्यहाँ सशस्त्र टोली, पुलिसको टोली त्यहाँ छ।
परबाट त्यसको ढाडमा बाँधेर छिराएर काट्दाखेरि
काटेको व्यवस्था छ भने यहाँ सशस्त्र टिम पनि दैलेख अब त्यहाँ सशस्त्र टिम पनि यतिखेर यहाँ घटनास्थलमा पुगिसकेको छ।
डोरो काटिदिनु, डोरो ऊ पर लिनु पर्ने, त्यसको ढाडो कसिलो रुवाट यो फर्स्ट डोरोले उता जानिदिन्छ, डोरो।
हजुरहरूलाई जानकारी दिएँ। यतिखेर मान्छेहरू भेटाइएको छ। स्थानीयहरूको भिड छ, घर सरसफाइ यहाँ पञ्चदल विनायक नगरपालिका र आदर्श नगरपालिकाको सहकार्यमा चाहिँ पशु विशेषज्ञहरू आएर उपचार, डाक्टरहरू आएर उपचार भइरहेको छ।
तलबाट त झर्छ।
यस्तरी उद्धार गरेको छ यतिखेर डोरी बाँधेर।
ए आइडिया ठिक हो, माथि उठाउने।
आइडिया यही हो,
तल झरे त मरिहाल्छ।
मरिहाल्छ सर।
म यो टायरमा होला भनेको त्यसरी उठाइदिनु म हाल्छु।
टायरमा हुँदैन सर, टायरमा त हुँदैन।
हाल्नको लागि त्यसैले गर्छु म हाल्छु।
ल ल ल,
ल यसलाई उ गर्नु ल। यहाँबाट हावा आउँदिनु ल यता। ठिक छ, यसलाई हावा पनि आउँदिनु अलि अलि साइडबाट ल।
बाट उद्धार भएको छ। टोली, स्वास्थ्य प्रहरी टोली, तपाईँको नेपाल पुलिस र स्थानीयको अगुवाईमा यो उद्धार कार्य भइरहेको छ यतिखेर।
पानी दियो यार, पानी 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 पिला, पानी पानी पिलाउनु थोरै पानी। पानी हाल्नु अलि, मुखमा पानी हाल्नु अलि, अगाडि अगाडि अलि अलि खुट्टा आएको अब अलि
अलि ठाडो गरेर हाल्नु, ठाडो गरेर हाल्नु, ठाडो।
पानी दिने काम भइरहेको छ यतिखेर।
पानी हाल्नु, पानी हाल्नु।
हावा छोडिदिउँ न होला।
पानी हाल्नु,
पानी धेरै नहालौँ है, नाकमा पऱ्यो भने मर्छन् फेरि।
घाउमा नहाल्नु, घाममा स्वास्थ्य टोली छ।
यस्तो अवस्थामा उद्धार गरेको छ यतिखेर।
हो, फटाफट लगाइहाल्नु।
राखौँ सरहरू हुनुहुन्छ त, राखौँ टोली पनि छ हामीसँग।
यो
हाम्रो नि आउँछ नि टोलीहरू।
यसलाई मैले चिनेकै नि
उद्धार सकिएपछि आर्मीको टोली पुगेको छ। आर्मीले पनि
10,000को कुरा गरेँ, फेरि 1 लाख होइन म 2 लाख दिन्छु भने त्यो पनि विकल्प निक्लिएन। छोडिया त्यो खालि नौटङ्की नगर, त्यसले पनि गर्यो केही विकल्प लागेन। मैले छिट्टै कैँची ल्याउनु, यसलाई काटौँ झारौँ फटाफट त्यो मर्थेन नि, कैँची छैन कसैसँग।
दुईटा मऱ्यो अहिले लास्टमा कोही चाहिँ आएर उद्धार गरेको।
अरे सबै मर्थ्यो भने।
हाट बजार यही छ, त्यहाँ बन्द गरेपछि पारिका मान्छे मर्दा भए भोगले। छिटोभन्दा छिटो, छिटोभन्दा छिटो यसको मर्मत गर्नु पर्यो। छिटोभन्दा छिटो यसको मर्मत गर्नु पर्यो।
12 बजे।
पारिका माटो ढुङ्गा माटो खाइकन बाँच्नु।
नुहाएर ठ्याक्क ए ल त यो
एउटा त आधा खुत्तिसकेको छैन,
एउटा आधा खुत्किया होइन, त्यहाँ खस्ने अवस्थामा मात्र एउटा त मरेकै छैन, एउटा तल खसेको चाहिँ पौडी हानेर आइसक्यो वारी। मैले अहिले भर्खर।
सेफ्टी बेल्ट पाली यी प्रकारको
यसको माथि सामान वेट छ कि खाली हो यो सामान? खाली खाली खोलेर फाल्न जस्तो
सेफ्टी बेल्ट त त्यहाँ बरियो बाँधेर नि गराउन सकियो, बरियो बाँध्न नि सकियो।
सेफ्टी बेल्ट पनि होला क्या, यहाँ उहाँहरूसँग सेफ्टी बेल्ट पनि छ। पुलको
पहिले पुगिसकेको रहेछ।
यो ढुङ्गा हट्यो कि?
यसो गर्दा हुन्थ्यो कि? जाऊ त केटाहरू
हुँदैन।
नै
यता
पछाडिको अगाडिको
यहाँ चाहिँ बिहान सम्पूर्णमा नमस्कार, पश्चिम नेपाल डिजिटल पत्रिकाको फेसबुक पेज र गणेश युट्युब च्यानलमा स्वागत छ। बिहान 9 बजीतिर खच्चर पञ्चदेव विनायक नगरपालिका वार्ड नम्बर 9 कालेगाडाबाट आठबिस नगरपालिका वार्ड नम्बर 4 ल्याउने क्रममा पुलको दुईवटा लडा नै चुप्पिँदा यो भएको छ र खच्चरहरू चाहिँ त्यहीँ अट्किएको छ र मानवीय क्षति चाहिँ भने चाहिँ भएको छैन। यतिखेर यहाँ स्थानीय र पुलिसको सहयोगमा चाहिँ उद्धार कार्य सुरु भएको रहेछ, भइरहेको छ भन्ने डाबोबाट पनि सशस्त्रको टोली हिँडिसकेको छ भन्ने कुरा जानकारी प्राप्त भएको छ।
now ready गरेर नाउ
हेरौँ के हुन्छ। अहिले अब जाली काट्ने काम सुरु भएको छ। जाली काटेर कर्णालीमा खसाल्ने काम भइरहेको छ यतिखेर।
गयो।
दिशा कस्तो छन् गरे यार।